भुटानी शरणार्थी नेता टेकनाथ रिजालले भुटानी शरणार्थीहरूको तेस्रो देश पुनर्वासको क्रम सकिएपछि समस्या झन बल्झिएको बताएका छन्। आइतबार राजधानीमा रिपोर्टर्स क्लबद्वारा आयोजित साक्षात्कार कार्यक्रममा उनले प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई छुट्टा छुट्टै खुल्ला पत्र लेखेर आफूले भुटानी शरणार्थीको मुद्दालाई सम्बोधन गरिदिन अपिल गरेको जानकारी दिए। नेपालमा अहिले पनि 9000 भुटानी शरणार्थी रहेको रिजालले जानकारी गराए। राष्ट्रपति विद्यादेवी भण्डारीसँग गणतन्त्र सर्बियाका प्रथम उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री इभिका डेसिसले आइतबार अपराह्न राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेट गरेका छन्। त्यस अवसरमा नेपाल र सर्बिया सम्बन्ध तथा आपसी हित र चासोका विषयमा विचार विमर्श भएको थियो। भेटमा नेपाल र सर्बिया सरकारका उच्च पदस्थ अधिकारीका साथै नेपालका लागि उक्त मुलुकका गैर आवासीय राजदूतको उपस्थिति रहेको थियो। रक्षा मन्त्री ईश्वर पोखरेलले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुक्तिनाथ भ्रमणको सुरक्षा तयारीबारे आइतबार त्यहाँका सरोकारवाला निकायसँग छलफल गरेका छन्। रक्षा मन्त्री पोखरेलले मुस्ताङका सुरक्षा निकाय अधिकारीहरूसँग भ्रमणका लागि दिइने सुरक्षा प्रबन्धका बारेमा छलफल गरेका हुन्। त्यसक्रममा मन्त्री पोखरेलले मुस्ताङको जोमसोममा रहेको सैनिक उच्च शिखर शिक्षालयको निरीक्षण पनि गरे। नेकपा एमालेका महासचिव समेत रहेका पोखरेलले शिक्षालयको अवलोकनपछि एमालेका कार्यकर्ताहरूसँग भेटघाट पनि गरेका थिए। त्यसक्रममा उनले कोर्ला नाका खोल्नका लागि आवश्यक पहल गर्ने बताए। सरकारले चीनसँग कोर्ला नाकालाई उच्च प्राथमिकता दिएको भन्दै मन्त्री पोखरेलले सडक विस्तारपछि मुस्ताङ दुर्गम नहुने बताए। मन्त्री पोखरेल आइतबारै लमजुङको घलेगाउँ जाने कार्यक्रम पनि रहेको जनाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई काठमाडौँ महानगरपालिकाले यही वैशाख 29 गते नागरिक अभिनन्दन गर्ने तयारी गरेको छ। वैशाख 28 गते नेपाल भ्रमणमा आउने प्रधानमन्त्री मोदीलाई काठमाडौँ महानगरपालिकाले अपराह्न 2:45 बजे अभिनन्दन गर्ने काठमाडौँ महानगरपालिकाका सहप्रवक्ता नवराज ढकालले जानकारी दिए। ढकालका अनुसार अभिनन्दन पूर्व काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले भारतीय प्रधानमन्त्रीलाई महानगरको कलात्मक साँचो पनि हस्तान्तरण गर्नेछन्। साँचो हस्तान्तरणको अर्थ विशिष्ट अतिथिका लागि महानगर खुला छ भन्ने हो। इरानका राष्ट्रपति हसन रुहानीले आफ्नो मुलुकसँगको परमाणु सम्झौताबाट अमेरिका पछि हटे उसले ऐतिहासिक पश्चाताप गर्नुपर्ने चेतावनी दिएका छन्। उक्त सम्झौतालाई खराब सम्झौता भन्दै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौताबाट हात झिक्ने औपचारिक घोषणा केही दिनमै गर्दैछन्। रुहानीले ट्रम्पको त्यस्तो तयारीको चर्को आलोचना गरेका हुन्। उनले अमेरिकाको जस्तोसुकै कदमको प्रतिवाद गर्न इरान तयार रहेको समेत बताए। सन् 2015मा इरान र अमेरिका, चीन, रुस, जर्मनी, फ्रान्स र बेलायतबीच परमाणु सम्झौता भएको थियो। सम्झौता अनुसार इरानले परमाणु कार्यक्रम बन्द गर्ने र त्यसको बदलामा अमेरिकाले तेहरानमाथिको प्रतिबन्ध हटाउने रहेको छ। इरानले आफ्नो परमाणु कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि भन्दै आएको छ। उत्तर कोरियाले सैन्य चुनौती र दबाब दिइरहेको भन्दै अमेरिकाको आलोचना गरेको छ। अमेरिकी कदमबाट शान्ति कायम गर्ने प्रयासमा चुनौती थपेको उत्तरको भनाइ छ। दुई मुलुकबीच ऐतिहासिक शिखर वार्ताको तयारी भइरहेको बेला उत्तरको यस्तो भनाइ आएको हो। उत्तर कोरियाली विदेश मन्त्रालयले आणविक हतियार नत्यागेसम्म प्रतिबन्ध नहटाउने भन्दै अमेरिकाले उकासिरहेको उल्लेख गरेको छ। निशस्त्रीकरणबाट मात्र प्रतिबन्ध लगायतका अरू दबाब हट्ने भन्दै वासिङटनले जनआवाजलाई गलत ढङ्गले अगाडि बढाइरहेको उत्तर कोरियाली विदेश मन्त्रालयको भनाइ छ। मन्त्रालयले अमेरिकाले कोरियाली प्रायद्वीपमा सैन्य शक्ति परिचालन गरेर शान्ति र मेलमिलापको पक्षमा बन्दै गएको राम्रो वातावरण बिगारिरहेको समेत जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनले केही हप्ताभित्रै भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। तर उत्तर कोरियाको पछिल्लो भनाइबाट दुई मुलुकबीचको शिखर वार्ता सहज नदेखिएको विश्लेषण हुन थालेको छ। गत महिना मात्र उत्तर कोरियाली नेता किम र दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनबीच कोरियाली प्रायद्वीपलाई निशस्त्रीकरण गर्ने विषयमा ऐतिहासिक सहमति भएको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाका नवनिर्वाचित अध्यक्ष कर्मा छिरिङ शेर्पाले म्याच फिक्सिङ विरुद्ध तत्काल कानुन ल्याउनुपर्ने बताएका छन्। आइतबार राजधानीमा रिपोर्टर्स क्लबद्वारा आयोजित साक्षात्कार कार्यक्रममा उनले म्याच फिक्सिङ विरुद्धको कानुन ल्याउन सरोकारवाला निकाय, सरकार र संसदले पहल गर्नुपर्ने बताए। खेलाडीलाई सूक्ष्म निगरानीमा राख्ने तथा अनुशासन र अपिल कमिटीहरू बनाएर खेलकुदमा हुने सबै खाले मिलेमत्तो रोक्ने प्रतिबद्धता पनि उनले व्यक्त गरे। फुटबलमा नीतिगत पारदर्शिता हुनुपर्ने भन्दै शेर्पाले आफूहरू अब त्यसैमा केन्द्रित हुने बताए। एन्फाका आर्थिक नियमावली बनाउने, म्याच फिक्सिङ रोक्न फिफाले बनाउँदै गरेको सफ्टवेयर प्रविधि भित्राउने उनको भनाइ थियो। सोमबार बस्ने एन्फा बैठकबाट तत्काल लिग सञ्चालनका लागि निर्णय गर्ने जानकारी दिँदै उनले 7वटा प्रदेशमा 14वटा फुटबल एकाडेमी बनाउने पनि बताए।